दिदी, आजकल यो मुहानतिर पौडी खेल्ने मान्छेहरू आउँदैनन्?
हिजो अस्ति त चर्कै आउँथ्यो, अहिले चाहिँ छैन भाइ।
हिजो अस्ति मान्छे आउँथ्यो। इन्टेक निर्माण गर्नुपर्ने हुन्थ्यो होला, इन्टेक ट्याङ्कीबाट छिराउँदाखेरि अलि राम्रो हुन्थ्यो, अलि सफा जान्थ्यो भन्ने कुराहरू हो। यो जङ्गलमा बाघ छैन, बाघ भालु?
खै अहिलेसम्म त छैन भाइ।
ए, कहाँ लानुहुन्छ चराउनु यो?
अब फेरि पठाउने।
खेदै पठाउने? सम्म यो दाताहरूले दिनुभएको दाताहरूको शीलालेखमा नाम काहीँ पनि छैन। मुहानतिर जाँदै गरेको यहाँ चाहिँ निकै ठुलो पहिरो झरेको रहेछ होइन, यो साल नै झरेको हो। यो पाइप पारीबाट लगेको थियो भने चाहिँ यहाँ देख्दै हुनुहुन्छ प्रोजेक्ट 1 को मुहान चाहिँ यो रहेको छ। यहाँबाट चाहिँ 44-45 किलोमिटर त्यसपछि यहाँ कोही पौडी खेल्न आयो भने तपाईँहरू भन्नुहुन्छ नि होइन, टेर्दैनन्?
भन्छौँ, टेर्दैन, कहाँ टेर्छ।
ल साथीहरू, यति बेला भने चाहिँ यो दोस्रो मुहान भनेको प्रोजेक्ट 1 को मुहान हो। यो अघि माथितिर देखाएको चाहिँ तपाईँहरूलाई देखाएको थिएँ, त्यो चाहिँ भने। नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म भने कोकाह प्रोजेक्ट 2 को मुहानमा आएको छु। यो प्रोजेक्ट 2 को मुहान हो। यो पानी माथितिरबाट आएको छ, यहाँ निकै यहाँ परतिरबाट त्यहाँबाट निक्लेको छ। यहाँभन्दा माथि चाहिँ खरे नै छ, तपाईँले देखिराख्नु भएको छ। यो कोकामा पानी चाहिँ माथितिर हराउने तलतिर निक्लिने त्यो खालको सिस्टम छ। ल सिमसाग चाहिँ चाहिरो छ यहाँनिर, उहाँले टिप्नु भएको रहेछ दिदीहरूले अलिअलि। पुरै सिमसाग हेर्नुहोस् है। अब मुहान चाहिँ टक्कसँगले यहाँ तलतिर छ, तपाईँहरूलाई म पुर्याउँदैछु त्यहाँनिर। अघिदेखि भन्दैछु मैले कोकाह प्रोजेक्ट 2 को यो मुहानमा यति बेला हो। ल साथीहरू, ठ्याक्कै यो चाहिँ प्रोजेक्ट 2 को मुहान हो है। हेर्नुहोस् यहाँनिर अलिकति सिस्टम मिलेको छैन जस्तो लाग्छ मलाई। जहाँसम्म सिस्टम भन्नाले यहाँनिर इन्टेक ट्याङ्की बनाएर चाहिँ पाइप जोड्नु पर्ने हो, तर डाइरेक्ट खोलामै जोडिएको छ। यो तपाईँहरूलाई जानकारी छ, यो सम्बन्धित निकायले गर्नुपर्ने काम होला सायद होइन। ठ्याक्कै यो चाहिँ पार्ट 2 को मुहान हो। यो यहाँबाट चाहिँ धरान गएको छ खानेपानी। यो देखिराखिएको पाइप नै चाहिँ तपाईँको यहाँबाट धरान जाने, विष्णु ट्याङ्कीमा जाने पाइप यही हो। विष्णु ट्याङ्कीमा पुर्याइएको छ। तर मैले भन्नु खोजेको अघिदेखि नै यहाँनिर चाहिँ यो डाइरेक्ट खोलाको पानी यसरी राखिएको छ, राम्रै हो, नराम्रो भन्न खोजेको होइन, तर यसलाई थोरै सिस्टम मिलाएर इन्टेक निर्माण गर्नुपर्ने हुन्थ्यो होला। इन्टेक ट्याङ्कीबाट छिराउँदाखेरि अलि राम्रो हुन्थ्यो, अलि सफा जान्थ्यो भन्ने कुराहरू हो। अब यो सम्बन्धित निकायले के गर्छ या यतिकै सिस्टम गर्ने हो, यो चाहिँ मलाई थाहा भएन। तपाईँहरूलाई थाहा भए कमेन्ट गरिदिनु होला। र यो पाइप चाहिँ विष्णु ट्याङ्कीमा गएको छ, यो पार्ट 2 को पाइप रहेको छ। पार्ट 1 चाहिँ निकै तल रहेको छ, पार्ट 1तिर पनि जाँदैछु। साथीहरू सिमसागहरू हेर्नुहोस् कति रमाइलो छ, टिपुम टिपुम लाग्ने। अब यहाँबाट बचेको पानी तल चाहिँ 1मा लगाइएको छ। पहिला 1 तल गरिएको थियो र यो चाहिँ 2 रहेको छ। ए दर्शक महानुभावहरू, अब भने चाहिँ म यहाँबाट 1को मुहानमा, पहिलो योजनाको मुहानमा जाँदैछु है त ल। र यो मुहानमा के छ अवस्था भनेर मुहानको अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि र म स्वयं आफैले हेर्नको लागि आइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु दर्शक महानुभावहरू। एकदमै कलकलाउँदो परेको सिमसाग रहेछ, देख्नुहुन्छ होला होइन। अब यहाँ माछा पनि छ, जहाँ माछा हुन्छ सिमसाग हुन्छ त्यो ठाउँ भनेको चाहिँ शुद्ध र सफा ठाउँ हो भनेर हामी चिन्छौँ। त्यसैले गर्दाखेरि यो पानी चाहिँ एकदमै शुद्ध छ भन्ने अर्थ लाग्छ, जहाँसम्म मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। यो तपाईँलाई भने अघि नै कोकाको दोस्रो पार्ट 2 को यो चाहिँ मुहान हो। पाइप त्यहाँ तलतिर जोडिएको छ, त्यो पाइप जोडिएको ठाउँमा म पुग्छु, तपाईँहरूलाई म देखाउने नै छु अवश्य पनि। र पार्ट 1 चाहिँ पल्लोपट्टि छ, यो देखिएको भिरको फेदमा छ लगभग, त्यहाँ पनि पुग्ने कोसिस चाहिँ गर्छु। यति बेला चाहिँ प्रोजेक्ट 1 को मुहानतिर जाँदै गरेको यहाँ चाहिँ निकै ठुलो पहिरो झरेको रहेछ होइन, यो साल नै झरेको हो। यो पाइप पारीबाट लगेको थियो भने चाहिँ यहाँ देख्दै हुनुहुन्छ पाइप, यो पाइप पारीबाट लगेको थियो भने चाहिँ यो चाहिँ क्षति पुर्याउने अवस्थामा रहेछ। यो पनि प्रोजेक्ट 2 कै पाइप रहेको छ साथीहरू। अब बाँकी उब्रेको पानी यसरी छ वाहनको जोडेर पनि उब्रेको पानी यसरी झरिरहेको छ। खेर गइरहेको पानीलाई चाहिँ धरान लगेर सदुपयोग गरिएको हो, जसमा चाहिँ 40-45 किलोमिटर छ विष्णु ट्याङ्कीसम्म पुर्याउँदाखेरि। दिदी कतिवटा बाख्रा छ?
है 10-12वटा होला भाइ, होला।
हजुर, 10-12वटा मात्रै भरे। अनि यो फर्किँदाखेरि चाहिँ अनि कतिवटा आयो भनेर थाहा पाउनु?
म त जान्दिनँ त, छोराले चिन्छ नि।
ए हो, भरे फर्किँदाखेरि एउटा गायब भयो,
चिनिन्छ नि, यसको बच्चा आयो आएन भनेर चिनिजान्छ नि।
ए सबै चिनिन्छ। भरे फेरि फर्किँदाखेरि चाहिँ एउटा दुइटा गायब भएको थियो भने के गर्नु?
आउँछ आफै, आफै आउँछ।
आफै आउँछ फेरि। यो जङ्गलमा बाघ छैन, बाघ भालु?
खै अहिलेसम्म त छैन भाइ।
ए कहाँ लानुहुन्छ चराउनु? यो
अब फेरि पठाउने।
खेदै पठाउने,
आफै आउँछ भाइ।
भरे आफै आउँछ।
भाइ
ए दिदी, आजकल यो मुहानतिर पौडी खेल्ने मान्छेहरू आउँदैनन्?
हिजो अस्ति त चर्कै आउँथ्यो, अहिले चाहिँ छैन भाइ।
हिजो अस्ति मान्छे आउँथ्यो, आजकल चाहिँ आएको छैनन्।
आएको छैन, अब जान्छ आफै।
अनि तपाईँहरूले भन्नुहुन्न थियो अनि खेल्नु हुँदैन भनेर?
कति भनेको नि, के कहाँ टेर्छ त,
टेर्दैन थियो? टेर्दै टेर्दैन है तपाईँहरूलाई?
टेर्दैन है।
ए
ठुलो मान्छे त टेर्दैन, हामी त के हो र उसको लागि।
त्यही त। अब चाहिँ खेदै पठाउनु भएको अब ल भरे आफै आउँछ।
अब गएको भरे आफै आउँछ। हजुर, हराउँदैन, हराउँदैन।
हरायो भने चाहिँ हराउँदै हराउँदैन नि। यो पहिरो चाहिँ कहिले आएको?
यो अस्ति भदौको बर्खाको उस पहिरो आएको नि, झरी ठुलो आउँदा माथि गाउँबाट आएको नि यो खोल्सा।
ए ए ए ठुलो पहिरो आएछ है। यहाँ पहिला जोडेको पाइप चाहिँ कहाँनिर छ?
ए उयो तल
तल टाढै छ है।
टाढो छैन नि, यो रुखदेखि मुनि।
ए ऊ तलको रुख।
तल ठुलो रुख देखिँदैन, त्यसको मुनि
अँ ए त्यसपछि यहाँ कोही पौडी खेल्न आयो भने तपाईँले भन्नुहुन्छ नि होइन?
भन्छौँ।
टेर्दैनन्?
टेर्दैन। कहाँ टेर्छ केटाकेटीले, छैन अहिले आएको छैन।
आजकल चाहिँ आएको छैनन् है? अस्तितिर त आएको थियो होइन?
अस्ति त 2-3 गते रहेछ अर्कै आयो।
हो।
अहिले छैन भाइ।
ए हुन्छ, हस् दिदी, हस् हस्।
हस्।
ल साथीहरू, यति बेला भने चाहिँ यो दोस्रो मुहान भनेको प्रोजेक्ट 1 को मुहान हो। यो अघि माथितिर देखाएको चाहिँ तपाईँहरूलाई देखाएको थिएँ, त्यो चाहिँ भने प्रोजेक्ट 2 को मुहान थियो। प्रोजेक्ट 2 को पाइप त्यहाँ भित्तामा देखिराख्नु भएको छ र प्रोजेक्ट 1 को मुहान चाहिँ यो रहेको छ। यहाँबाट चाहिँ 44-45 किलोमिटर पाइप टाँगेर लगेर विष्णु ट्याङ्कीमा झारेर धरान 17, 19, 15 र 11ले पनि अलिअलि भेट्छ। ती वडाहरूमा पानी सप्लाई भइरहेको छ। र खास गरी अब यहाँ आएर मलाई के भन्न मन लाग्यो भने अब यो प्रोजेक्ट सञ्चालन भएर सफल पनि भइसकेको छ र पानी घर घरमा पुगिसकेको छ। त्यही पनि आजसम्म यो दाताहरूले दिनुभएको दाताहरूको शिलालेखमा नाम काहीँ पनि छैन। प्रोजेक्ट 1 को पनि छैन, प्रोजेक्ट 2 को पनि छैन। यो कहाँ के हुँदैछ सम्बन्धित साथीहरूले, सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्ने देख्छु म, किनभने निकै लगानी भएको छ। थाहा छ तपाईँहरूलाई, देश विदेशबाट खुन पसिना बगाएर विभिन्न आफ्नो मानो काटेर, आफ्नो छाक काटेर तपाईँहरूले दिनुभएको थियो। यसको चाहिँ शिलालेख आजसम्म तयार भएको छैन। यो शिलालेख तयार कहिले हुन्छ भनेर म सम्बन्धित निकायलाई म यो पनि भन्न पनि चाहन्छु, चाँडोभन्दा चाँडो तयार गरिदिनु होला पनि भन्न चाहन्छु। र यो तपाईँहरूलाई कोकाको जुन यो पहिलो प्रोजेक्ट र दोस्रो प्रोजेक्टको मुहान कस्तो छ अवस्था भनेर तपाईँहरूलाई देखाउनको लागि म आएको थिएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यहाँबाट निकै तल यो अझै पनि खेर गइरहेको पानी छ, तर हिउँदमा चाहिँ यो पुरै खेर जाँदैन, हिउँदमा ठिक्क हुन्छ, दुईवटा पाइपमा थोरै मात्रै उब्रिन्छ। अहिले बर्सातको समय लागेको भएर अलिकति थोरै चाहिँ यो पानी उब्रेको देखिन्छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहेँ। र यस्तो अवस्था छ, यो पानी क्लियर छ, कञ्चन छ, वरिपरि सफा छ। सकेसम्म चाहिँ अब यसको मुहानमा इन्टेक बनाउन पाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला है त भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।